चिसो लागिरहेछ, हाम्रोहरूको खानुको पैसा छैन, अब के गर्ने? अब त धर्ना दिइरहेछ, अब नदियो भने त हामीहरू यहीँ मर्छौँ।
मलाई 5 लाख ऋण लिनु परेको छ र त्यसको 36% ब्याज समेत जोडेर मलाई साहुलाई बुझाउनु छ।
मेरो 3 लाख जति पैसा उठाउन बाँकी छ। मिल मालिक फरार छ, अहिलेसम्म भेट भएको छैन।
हामीहरूको पैसा बाँकी छ, 55-60 हजारले बाँकी छ। ऋण छ हामीहरूको 30 हजारसम्म।
पैसा नपाएर घर फर्कदाखेरि साहुलाई त पैसा माग्दाखेरि मलाई धेरै अप्ठ्यारो पर्छ। त्यो पैसा तिर्नु भएन भने हाम्रो जग्गा जमिन बेचेर पैसा दिनुपर्छ। जबसम्म हाम्रो पैसा दिँदैन तबसम्म हम काठमाडौँ छाडेर जाँदैन घर।
मैले 2 वर्ष अगाडि 1 लाख रुपियाँ ऋण लिएर उखु खेती गरेको छौँ। अहिलेसम्म ब्याज पनि तिर्न सकेको छैनौँ। त्यहाँ साहुले मेरो ऋण दे, खोइ मेरो पैसा ल्या भनेर साहुले कराइरहन्छ त्यहाँ।
हामी काठमाडौँ आएको 12 दिन भयो। त्यो सनेपा चौकमा बसेको छ। कर्जा 1,90,000 ब्याङ्कबाट बाँकी छ। हाम्रो लिने पैसा 70,000 छ उखुबाट। अब बच्चाको पढाउनु लागि पैसा पुग्दैन, त्यो खानुको लागि पैसा पुग्दैन। अब के कपडा सपडा जाडो चिसो लागिरहेछ, पुग्दैन। हामीहरू के गर्ने अब?
अर्को पैसा 5,000 रुपियाँ लिएर सेफ्टी लिएर आउनुभएको छ काठमाडौँ। सबै पैसा सक्यो। अब हामीहरूको खानेको पैसा छैन। अर्को डेरामा कबारमा बसिरहेछ, जाडो लाग्छ।